नमस्कार, म हिमालय सुवेदी। म तपाईहरुलाई आज रिटर्निङ इनोभेटर्स फर नेपाल कार्यक्रमको बारेमा जानकारी दिन गइरहेको छु र यो ऋण कार्यक्रम के हामी परियोजनाको एउटा कम्पोनेन्ट हो र के हामी परियोजना कोरिया सरकार र नेपाल सरकार बीचको द्विपक्षीय समझदारीमा सञ्चालित कार्यक्रम हो र यो कार्यक्रम श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको सहकार्यमा सञ्चालन भइरहेको छ। र नेपालबाट कोरिया जानुभएका दाजुभाइ दिदीबहिनीहरू विशेष त म्यानुफ्याक्चरिङ, कन्स्ट्रक्सन, एग्रिकल्चर लगायतका सर्भिस सेक्टरमा काम गर्दै आउनुभएको छ र उहाँले काम गर्ने क्रममा त्यहाँको वर्किङ कल्चर, हार्डसिप का साथसाथै नेटवर्किङ र त्यहाँ रहेका साना तथा मझौला उद्यमीहरूसँग सहकार्यमा धेरै कामहरू गर्दै आउनुभएको छ र उहाँहरू त्यहाँको अनुभव बटुल्नु भएको छ। त्यसका साथसाथै काम गर्ने दौरानमा उहाँहरूलाई आवश्यकता पर्ने केही पुँजी, सिप र ज्ञान पनि उहाँले आर्जन गर्नुभएको छ, जुन इन्भेस्टमेन्ट वा भइरहेको उद्यमलाई सञ्चालन गर्नको लागि थप सहयोग पर्छ। र कहिलेकाहीँ उद्योग सञ्चालन गर्न त्यति कुराले मात्र सफल हुँदैन, त्यहाँ अन्य कुराहरू पनि चाहिएको हुन्छ। कतिपय केसमा हामीले बुझेअनुसार हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अन्टरप्रिनरसिप माइन्डसेट, उनीहरूलाई उद्यमको बारेमा मस्तिष्क मन्थन गराउनु पर्ने हुन्छ, जसले गर्दा उहाँले चाहिँ भविष्यमा हुन सक्ने एक्सिडेन्टहरूबाट चाहिँ जोगिन सकियोस्। त्यस्तै गरी कतिपय दाजुभाइ दिदीबहिनीहरू 10 वर्ष 15 वर्ष विदेशमा बसेर नेपालमा आउनुभएको हुन्छ। उहाँले देखेको कुराहरू नेपालमा अप्लाई गर्न खोज्नुहुन्छ, जुन कुरा नेपालमा सम्भव हुँदैन। त्यस कारण चाहिँ उहाँसँग भएको कुरालाई लोकलाइज गर्नुपर्ने अवस्था चाहिँ देखिएको हुन्छ। भने त्यस्तै गरी कतिपय उद्यमीहरूलाई बिजनेस काउन्सिलिङ र त्यसका साथसाथै आफू जस्तै बिजनेस गर्ने मान्छेहरूसँग सहकार्य वा सम्बन्ध विस्तार वा सञ्जाल विस्तार गर्नुपर्ने अवस्था पनि देखिएको छ। भने कतिपयलाई स्टार्टअपको लागि लगानी वा ग्रोथको लागि आफूसँग भइरहेको सञ्चालन भइरहेको उद्योगलाई अझ ठुलो बनाउनको लागि आवश्यक फन्ड, वित्तीय सहयोगको पनि आवश्यकता भइरहेको महसुस भइरहेको छ। यी सबै कुरालाई सहयोग गर्नको लागि चाहिँ ऋण कार्यक्रमले तपाईहरुलाई सहयोग गर्दछ। र ऋण कार्यक्रमलाई छोटकरीमा भन्नुपर्दा यो उद्यमशीलता विकास र वित्तीय पहुँचमा सुलभता पुर्याउने उद्देश्यले यो कार्यक्रम the bridge इन्टरनेसनलले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको सहकार्यमा सञ्चालन गर्दै आइरहेको छ। र समग्रमा भन्दाखेरि के हामी परियोजनाले तिनवटा स्टेजमा काम गर्छ, एउटा विदेश जानुभन्दा पहिला, विदेश गइरहेको अवस्थामा र विदेशबाट फर्किसकेपछि। भने विशेष गरी ऋण कार्यक्रमले चाहिँ विदेशमा भइरहेको अवस्थामा र नेपालमा फर्किसकेको अवस्थामा उहाँहरूको चाहिँ उद्यमशीलता विकासलाई चाहिँ टेवा पुर्याउने काम चाहिँ गरिरहेको अवस्था छ। र यस कार्यक्रममा जो आबद्ध हुनुहुन्छ उहाँले दुई किसिमका सुविधाहरू पाउनुहुन्छ, एउटा भनेको वित्तीय सहयोग, अर्को भनेको प्राविधिक सहयोग। वित्तीय सहयोगमा पनि हरेक स्टेजमा उहाँले चाहिँ क्यास प्राइज, नगद प्राइज पाउनुहुन्छ भने फाइनल स्टेजमा जो पुग्नु भएको छ उहाँलाई चाहिँ क्राउड फन्डिङ र म्याचिङ फन्डको उहाँलाई सुविधाहरू हुन्छ। त्यस्तै गरी सबैभन्दा राम्रो पक्ष भनेको यो कार्यक्रममा जति पनि सहभागी हुनुभएको छ उहाँहरू सबै यो कोरिया रिटर्न लोन प्लानको लागि चाहिँ योग्य ठहरिनुहुन्छ। यदि उहाँको बिजनेस आइडिया कृषि विकास ब्याङ्कले सहकार्यमा या स्वीकार्यमा तपाईँहरू चाहिँ कोरिया एज अ रिटर्नीको रूपमा तपाईँले पाउने सुविधा चाहिँ पाउनुहुन्छ। यसका साथसाथै अन्य टेक्निकल तथा प्राविधिक सुविधाहरू चाहिँ तपाईँले पाउनुहुन्छ। र ओभरभ्यूमा भन्दा यो ऋण कार्यक्रम आफैमा 5 स्टेजमा सञ्चालन हुन्छ। पहिलो दुईटा स्टेज साउथ कोरियामा सञ्चालन हुन्छ अनि पछिल्ला 3टा स्टेज नेपालमा हुन्छ। र पहिलो स्टेजमा हामीले साउथ कोरियामा रहेका 50 जना दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ छानेर त्यो कार्यक्रममा सहभागी गराउँछौँ। उहाँको सक्रियता, उहाँले गर्ने काम र निरन्तरतालाई हेर्दै उहाँहरू चाहिँ क्रमशः त्यो 50 जनाबाट चाहिँ कम गर्दै 25 जना, 10 जना गर्दै गर्दै हामीले चाहिँ तल तल ल्याउने चाहिँ काम गर्छौँ। र यो कार्यक्रमको डिटेलमा भन्दा स्टेज 1मा विशेष गरी हामीले चाहिँ अन्टरप्रिन्योरसिप माइन्डसेट, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ उद्यम के हो र उद्यम कसरी गर्नुपर्छ, त्यसमा हुन सक्ने रिस्क होइन, जोखिमहरू के के हुन्, त्यसलाई समाधान कसरी गर्न सकिन्छ लगायतका एउटा चाहिँ अन्टरप्रिन्योरसिप माइन्डसेट होइन, मस्तिष्क मन्थनको बारेमा चाहिँ बढी चर्चा गरिने गरिन्छ यो तालिममा। भने यसमा विशेष गरी लेक्चरहरू हुन्छन्, तपाईँहरूलाई चाहिँ गृह कार्यहरू दिएको हुन्छ। यसको साथसाथै तपाईँहरूलाई चाहिँ एक अर्कामा छलफल गराउने, सेयरिङ गराउने कामहरू चाहिँ गरिन्छ। र यसमा जो बढी एक्टिभनेसहरू हुँदै जान्छ, जसका आइडियाहरू राम्रा हुँदै जान्छन् उनीहरूलाई चाहिँ हामीले क्रमशः दोस्रो स्टेजमा लान्छौँ। र पछिल्लो वर्षमा हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ 50 जनालाई तालिम दिएकोमा चाहिँ साउथ कोरियामा रहेका 55% सहभागीले चाहिँ कृषिमा आधारित बिजनेसहरू चाहिँ देखाउनु भएको थियो। त्यस्तै गरी स्टेज 2मा हामीले चाहिँ तिनै पार्टिसिपेन्ट मध्येबाट 10 जनालाई चाहिँ स्टेजमा छान्छौँ र उनीहरूलाई कोरियामा रहेका साना तथा मझौला उद्योगहरूमा भिजिट गराउने, त्यहाँ चाहिँ त्यहाँका विज्ञहरूसँग परामर्श गराउने, एक एकजनालाई चाहिँ कोचिङ गर्ने, ताकि भोलिका दिनमा नेपालमा फर्किसकेपछि त्यहाँको सिप, नलेज र नेटवर्क चाहिँ नेपालमा आएपछि प्रयोग होस् भन्ने उद्देश्यले चाहिँ गराइएको हुन्छ भने गत साल हामीले 11वटा कम्पनीमा 11वटा फार्महरूमा हामीले पार्टिसिपेन्टहरूलाई भिजिट गराएका थियौँ भने लगभग 31वटा 1 to 1 सेसनहरू चाहिँ सञ्चालन गरेका थियौँ। र यो हामीले कोरियामा तालिम दिइसकेपछि उहाँहरूले बनाउनु भएको आफ्नो प्रोडक्टको जानकारी हो, आफ्नो प्रोडक्ट आफ्नो बिजनेस कस्तो रहन्छ भन्ने कुरा चाहिँ उहाँले आफै बनाउन सफल हुनुभएको थियो। स्टेज 3 नेपालमा आएर हुन्छ र विशेष गरी नेपालमा भइरहेका बिजनेस वा कोरियाबाट भर्खर फर्किनुभएका हाम्रा श्रमिक दाजुभाइहरूको बिजनेस आइडियालाई अझ तिखार्ने र निखार्ने काम गरिन्छ। जसरी यसमा विशेष गरी हामीले बिजनेस सञ्चालन गर्दाखेरि कम्तीमा 9-11वटा कम्पोनेन्टलाई हामीले विचार गर्नुपर्ने हुन्छ। त्यही कम्पोनेन्टको बेसिसमा भएर हामीले उहाँहरूलाई तालिम दिन्छौँ र त्यसको साथसाथै त्यसैको आधारमा हामीले उहाँलाई प्रपोजल बनाउन पनि सिकाइन्छ र हामीले यसमा नेटवर्किङको कामहरू पनि साथसाथ चाहिँ गर्छौँ। यो 5 दिनको हाम्रो रेसिडेन्सियल तालिम हुन्छ र यसमा हामीले बिजनेस क्यानभास मोडल, MPB र बिजनेस पिचिङका कुराहरूलाई चाहिँ विशेष प्रायोरिटी गर्छौँ। त्यसै गरी यो स्टेज 4मा हामीले भनेको त्यहीबाट आएका स्टेज 3 कम्प्लिट गर्नुभएका साथीहरूलाई नै अझ एडभान्स रूपमा उहाँलाई चाहिँ नेपाली विज्ञहरूसँग परामर्श गराउने र उहाँलाई चाहिँ म्याचिङ बढाउनको लागि, उहाँको नेटवर्किङ बढाउनको लागि वा उहाँको इनपुट वा आउटपुट सप्लाई मार्केटको लागि लिङ्केज गर्नको लागि चाहिँ यो गरिन्छ भने यसमा पनि 1 to 1 हरेक मान्छेको नयाँ नयाँ बिजनेस आइडिया हुन्छ र नयाँ नयाँ बिजनेस आइडियालाई नयाँ नयाँ परामर्शदाता मेन्टरहरू लगाएर लगभग लगभग 2 महिना हामीले चाहिँ उहाँहरूलाई चाहिँ कोचिङ गर्ने काम गर्छौँ। र गत सालको हामीले एक्सपिरियन्स हेऱ्यौँ भने सबैभन्दा सफल भनेको एउटा 5वटा म्याचिङहरू सम्पन्न भएका थिए, सबैभन्दा ठुलो उपलब्धि हो यो। र त्यसै गरी 2वटा नयाँ बिजनेसहरू रजिस्टर पनि गरिएको थियो। र यो हाम्रो लास्ट इयरका बिजनेस पार्टिसिपेन्टहरूको यो बिजनेस आइडिया हो यो। र हाम्रो फाइनल स्टेज भनेको कम्पिटिसन हुन्छ। यसलाई चाहिँ विशेष गरी जो स्टेज 1 2 3 4 5 सम्म कम्प्लिट गर्नुभएको छ उहाँले सिकेको ज्ञान, सिप र प्रविधिहरूलाई चाहिँ हामीले एक्जिबिसन प्रदर्शनीको मार्फत चाहिँ सबैलाई नयाँ आउन सक्ने उद्यमीहरूलाई पनि देखुन्, सिकुन् र जानुन् भन्ने उद्देश्यले चाहिँ यो सञ्चालन गरेका हुन्छौँ। र यसमा विशेष गरी हामीले हाम्रो हरेक पार्टिसिपेन्टहरूलाई चाहिँ प्रस्तुति गर्न लगाइन्छ, प्रतिस्पर्धा गर्न लगाइन्छ भने त्यहाँबाट चाहिँ उत्कृष्टलाई हामीले चाहिँ अवार्ड गर्ने पनि छ। गत वर्ष हामीले 5 जनालाई अवार्ड गऱ्यौँ, जसमा प्रथम उनीहरूले 5 लाख, द्वितीय उनीहरूले 3 लाख, तृतीय उनीहरूले 2 लाख र चौथोमा 2 जना हुनुहुन्थ्यो, उहाँले 1-1 लाख रुपियाँ पाउनुभएको थियो। र यसको साथसाथै यो बिजनेस सो केसमा हामीले यो रिटर्निहरूलाई विशेष गरी आप्रवासी प्रवासी दाजुभाइहरूको हक हितको लागि काम गर्ने संस्थाहरूलाई पनि एकै ठाउँमा बोलाएर त्यहाँबाट चाहिँ पाउन सक्ने सेवा सुविधाहरू, ती डेभलपमेन्ट पार्टनरहरूले दिने सुविधाहरूको, संस्थाहरूले दिने सेवा सुविधाका बारेमा पनि जानकारी गराएका थियौँ। र गत साल हामीले चाहिँ लगभग 200 जनाभन्दा बढी हाम्रो पार्टिसिपेन्टहरू चाहिँ उक्त सोमा चाहिँ पार्टिसिपेट गर्नुभएको थियो। र हाम्रो अन्तिम प्रोग्राम भनेको यो अन्टरप्रिन्योरसिप फन्ड हो। वित्तीय पहुँचमा विशेष गरी कोरिया सरकारले $2.5 मिलियन जुन उपलब्ध गराएको छ, त्यो $2.5 मिलियन यदि हाम्रो पार्टिसिपेन्ट ऋणका पार्टिसिपेन्टहरूको बिजनेस आइडिया सफल रहेको खण्डमा उहाँहरूलाई इन्ट्रेस्ट सब्सिडीको रूपमा उहाँले लिएको लोनलाई इन्ट्रेस्ट चाहिँ सर्टेन पर्सेन्ट तिर्दिने र बाँकी एकदम नोमिनल पर्सेन्ट चाहिँ उद्यमी आफैले तिर्ने गरी यो पैसा चाहिँ युटिलाइज गर्ने प्लान रहेको छ। र यो यद्यपि यो अझै पनि यो विकासको चरणमा भएको हुनाले चाहिँ डिटेल कुरा चाहिँ तपाईँहरूलाई हामीले अर्को चरणमा चाहिँ भन्छौँ। र यो 2025 को हाम्रो यो कार्ययोजना हो। यो स्टेज 1 अहिले हाम्रो चाहिँ कोरियाबाट सुरु भइरहेको छ भने स्टेज 3 चाहिँ हामीले टेन्टेटिभ जुन जुलाईबाट नेपालबाट सुरु गर्दछौँ।
र यो चाहिँ हाम्रो स्टेज 2 कोरियामा भइरहेको कार्यक्रमको बारेमा, एप्लिकेसन पिरियड र कार्यक्रमको बारेमा तपाईँलाई देखाइरहेको छु। भने नेपालमा कहिले हुन्छ, कसरी थाहा पाउने भन्ने तपाईँहरूलाई जिज्ञासा भइरहेको हुनसक्छ। पक्कै पनि यसको लागि तपाईँहरू सबभन्दा पहिला सामाजिक सञ्जालमा जोडिनु पर्ने हुन्छ। यसको लागि परियोजनाको आफ्नै फेसबुक पेज छ, तपाईँ के हामी फेसबुक पेजमा चाहिँ जोडिन सक्नुहुन्छ, त्यहाँबाट सूचना पाउनुहुन्छ। त्यस्तै गरी अङ्कुर नेपाल यो कोरियन रिटर्नीहरूको साझा संस्था हो, त्यहाँ उसको फेसबुकमा पनि हुन्छ। त्यस्तै गरी ब्रिज इन्टरनेसनलको वेब पेजमा हामीले राखेका हुन्छौँ। एमबिसी अफ नेपाल इन सोल कोरियामा रहेको दूतावासको फेसबुक पेजमा का साथसाथै इपिएस कोरिया सेक्सनको फेसबुक पेजमा, ग्वार्कोको फेसबुक पेजमा पनि हामीले यो सूचनाहरू राखेका हुन्छौँ। त्यसको अलावा तपाईँहरू चाहिँ हाम्रो के हामी प्रोजेक्ट अफिस यो एनएभिटी जुन तपाईँ कोरिया जानुभन्दा पहिला एक हप्ते तालिम लिएको बिल्डिङ छ, त्यसैको टपमा हाम्रो यो परियोजनाको अफिस छ, तपाईँ त्यहाँ पनि भिजिट गर्न सक्नुहुन्छ। भने यसका साथसाथै तपाईँले हामीलाई के हामी परियोजनाको इमेलमा वा कोरियामा रहेको फोन नम्बरमा पनि तपाईँले सम्पर्क गरेर त यसको बारेमा फर्दर जानकारी पाउन सक्नुहुन्छ। यसको साथसाथै ऋणले साना तथा मझौला उद्यमीहरूलाई डाइरेक्ट कोरियासँग लिङ्क गर्न चाहने जति पनि नेपाली उद्यमीहरू हुनुहुन्छ, उहाँहरू यदि यो क्युआर कोड मार्फत जोडिनु भयो भने हामीले चाहिँ कोरियामा पनि यस्तै बनाएका छौँ, उहाँहरूसँग हामीले तपाईँलाई चाहिँ जोड्ने प्रयास गर्दछौँ। यसको साथसाथै यदि तपाईँहरू यो क्युआर कोड मार्फत हामीसँग जोडिनु भयो भने तपाईँलाई ऋण परियोजनाका थप जानकारी दिने साथसाथै ऋण परियोजनामा त लोन कसरी प्राप्त गर्न सकिन्छ त्यसको बारेमा जानकारी दिने लगायतका कुराहरू पनि हामीले गर्न सकिने हुन्छ। त्यस कारण चाहिँ यति भन्दै मैले तपाईँलाई यो सानो प्रस्तुति यहाँ सम्पन्न गरेको छु। यदि तपाईँलाई थप जिज्ञासा भए तपाईँले हाम्रो अफिसमा भिजिट गर्न सक्नुहुन्छ या इमेल मार्फत पनि थप जानकारी लिन सक्नुहुन्छ। अहिलेको लागि यति नै, धन्यवाद।